आज म सम्पूर्ण नेपाली जनताको तर्फबाट भारतीय प्रधानमन्त्री मोदीलाई सानो सुझाव दिन गइरहेको छु। मोदीजी, तपाईले ख्याल राख्नुहोला, हाम्रो देश नेपाल सानो छ, तर हामीलाई गौरव छ, सधैँ सधैँ गौरव छ। हाम्रो राष्ट्रियता स्वाधीनताको लागि कसैसँग झुकेको इतिहास छैन। गोर्खाली सेनाको इतिहास छ, हामीसँग स्वाभिमान छ, देश मुक्तिको भावना छ, विश्वका शक्तिशाली फौजहरूलाई थर्काएको स्वाभिमान इतिहास छ। हामी सच्चा नेपाली हौँ। नेपालको संविधान घोषणा हुँदा किन मोदी र मोदीका दूत र मोदीका आसेपासेहरूलाई निन्द्रा लागेन? यो मेरो प्रश्न मोदीजीलाई छ। इतिहास साँची छ मोदीजी, तिम्रो भारत कुनै बेला ब्रिटिस साम्राज्यवादको उपनिवेश थियो र भारतीय जनता ब्रिटिशका दास थिए, दास बनेका थिए। तर नेपाल सानो भए पनि सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्र थियो र नेपाली जनता सार्वभौम सम्पन्न राष्ट्रका जनता थिए र नेपाल कसैको उपनिवेश बनेन र नेपाली जनता कसैका दास बनेनन्। खबरदार, तिम्रो गिद्धे दृष्टि नलगाऊ हामी कहाँ। हामीसँग केही नहुँदा खुकुरीका भरमा ब्रिटिस साम्राज्यवादसँग लडेको हाम्रो साहस छ, स्वाभिमान छ, गौरवमय इतिहास छ। तिमीले फुर्ती नलगाऊ। यदि तिमीले विस्तारवादको नीति नै लिन्छौ भने हामी सम्पूर्ण नेपाली जनता खुकुरीका भरमा स्थल युद्ध गर्न तयार छौँ। हामीसँग साहस छ। तिम्रो र तिम्रा भारतीय जनताको साहस छ भने अघि बढ आऊ। यति मात्र होइन, अब हामी हाम्रो पुर्खाले आर्जेको पूर्व टिस्टा र पश्चिमका काङ्गडासम्मको भूभागलाई फिर्ता लिन युद्धभूमिमा आउँदैछौँ। सक्छौ भने अघि बढ, तर यो नेपाली शिर कहिल्यै भारतीय विस्तारवादको अगाडि झुक्नेवाला छैन। र तिमीलाई यो मेरो भिडियो मार्फत खबरदारी हो, सम्पूर्ण नेपाली जनताको तर्फबाट खबरदारी हो। यति भन्दै म सम्पूर्ण नेपाली जनतालाई साहसिलो भावना लिएर भारतीय विस्तारवादको विरुद्ध अगाडि बढ्न यो घनश्याम चौलागाई आग्रह गर्दै म बिदा चाहन्छु। धन्यवाद।